पट्टि तपाईँले हेर्नुभयो भने यो रोड हो, जसले गर्दा त्यो रोडदेखि सिधै हामी निकासी थारू सङ्ग्रहालयसँग हामी जोड्न सक्छौँ र थारू सङ्ग्रहालयसम्म जोडेर यसरी यो पुलका बाटाघाटाका सुविधा निर्माण हामीले गऱ्यौँ भने हाम्रो गाउँमा विकास हुन सक्छ र सोनपुर बजार, हाम्रो 1 नम्बरमा भएका बजारहरू र राजापुर नगरपालिकामा भएका बजारहरू र बालाबजारमा भएका बजारहरूको विकास छिटै नै हुन सक्छ। तर यो पुल नबन्दा, यो पुलको अवस्था कसैले पनि सुधार नगर्दा यस ठाउँका जनताहरू यो पुलमा ठोकिँदै भए पनि हिँड्न बाध्य छन् र जसरी भए पनि यो पुलबाट हिँड्न बाध्य छन्। ठुलो यहाँ बाढी आउँछ, बाढीको कारणले गर्दा हेर्न सक्नुहुन्छ तटबन्दी बाँधेर पनि पारिपट्टि बाँध बाँधिएको छ, जसले गर्दा तटबन्दीले गर्दा बाढी रोक्न मद्दत गरेको छ र यो पुलले बाढी धान्न पनि अहिले गाह्रो भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, यो बाइक सकिन्छ। र दर्शकबिनहरू, हामी राजापुर नगरपालिकाको 2 नम्बर वार्डको यो सीमास्थित 1 नम्बरमा जोड्ने यो अवस्थाको यो ठाउँमा छौँ र यहाँको यो जोखिमपूर्ण यो पुल हेर्दा यस्तो लाग्छ कि यहाँको विकास हुन अझै जरुरी छ। यो ठाउँमा सम्बन्धित निकाय जनप्रतिनिधिहरूले चाहिँ विशेष ध्यान दिन आवश्यक छ र यसरी ध्यान दिनुभयो भने यो ठाउँको प्रगति विकास हुन सक्छ र सिङ्गो राजापुर नगरपालिकाकै एउटा प्रगति हुन सक्छ भन्न म चाहिँ चाहन्छु। र आउने दिनहरूमा यो पुललाई छिटोभन्दा छिटो अवलोकन गरेर सम्बन्धित निकायले चाहिँ ध्यान दियो भने यहाँ धेरै राम्रो काम हुनसक्छ भन्न म चाहन्छु। दर्शकबिनहरू, राजापुर नगरपालिकाको 2 नम्बर वार्ड थारू सङ्ग्रहालयको पछाडिपट्टि तपाईँ आउनुभयो भने यो 25 वर्षको पुरानो पुल तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुने पाउनुहुनेछ है त। हुन्छ, thank you.
कुछ समझ नहीं मिलत।
ये डगरा बहुत पुरानो डगरा हो न?
हाँ, ये बहुत पुराना डगरा हो।
लगभग कैसन कतरा वर्ष हो लगभग?
ये तो बहुत वर्ष हो गया।
बहुत वर्ष ना? आपने छोटे रहे तब से फिर पहिले के डगरा है।
शायद नहीं जन्मल रहे तब से हम
तो पुराने ऐतिहासिक बोकल डगरा रोड, तो ये डगरा में पुल नहीं बनता, पुल नहीं बन के ये नेंगना समस्या होइटा। यहाँ से बच्चा फिर हुई, यहाँ के विद्यार्थी बोर्डिङ स्कुल पढ्ना फिर हुई ना।
यहीं।
अब लगे उपार जाबे तो बाला बजार आइस ना।
हजुर।
तो ये अब का कहटो तब जनप्रतिनिधि का कहटो बता देउ तो।
सकदसम्म पुल बढ़िया बन त झन् और हमारा मजा ही नहीं।
मजा होइल ना। अब तुम्हारी खेतीबारी बा, यहाँ गराई बिल पिच होए त ना, बढ़िया बा ना। वैसन हो। ये रिक्शा फिन आइल, रिक्शा फिन आए वहाँ से?
हाँ, ये पूरै छिरा।
अनि हल्का हल्का कौनो कबु कबु छू जाए।
जैसे तैसे आई गेलो ना। ले ठीक बा। वो पुल के बारे में का कटी तो 25 वर्ष 8 वर्ष के पुरान पुल हो। ये डगरा पुल बनाइन जैसे लागता कि नहीं?
ये डगर त एकदम बरेना जरूरी बा। यहाँ दौलतपुर जिना शर्टकट डगर हो।
जरुरी बा। पूरा हाईवे रोड हो ना, ये गाउँ के हाईवे रोड हो।
हजुर, हजुर।
अच्छा, ठीक बा, thank you. दर्शकबिनहरू, तपाईँले हेरिसक्नुभयो, यो एनी टाइम चालु रोड हो। यहाँबाट कर्मचारी हिँड्छन् रहेका छौँ र यो बाटो तपाईँले हेर्न सक्नुहुन्छ। यो बाटो यतापट्टिबाट गऱ्यो भने तपाईँ सिधै राजापुर बजार जान सकिन्छ भने अब यतापट्टि हेर्नुभयो भने तपाईँले यो बाला बजारमा जोड्ने यो रोड पनि हो। यो रोड नबन्दा यो ठाउँ पनि नभएको होइन, जमिन प्रशस्त छ। उसरी गर्ने हो भने यो रोड एकदम ठुलो मात्रामा यहाँ चाहिँ कटानी गरिएको छ, चाख्लो रोड बनाइसकेको छ। तर यहाँको अवस्था सुधार नहुँदा यहाँका जनताहरूलाई चाहिँ एकदमै ठुलो समस्या छ। यो समस्या हेर्न निम्ति यहाँका जनप्रतिनिधि लगायत यस ठाउँका जुन बुद्धिजीवी व्यक्तिहरू छ, यसको सुधारको निम्ति पहल गर्न जरुरी छ। राज्यले छिटोभन्दा छिटो यो ठाउँको पहल गरोस्, यहाँका सम्बन्धित निकायले छिटोभन्दा छिटो चाहिँ यसको अनुगमन गरोस् र यहाँको बाटोघाटो पुलको योजनाहरूलाई चाहिँ अघि सारोस् भन्न चाहिँ हामी चाहन्छौँ र यहाँको रिपोर्टिङ जस्ताको तस्तै हामीले चाहिँ गरेका छौँ दर्शकवृन्द है। जोडिन्छ बाला बजारसँग र यतापट्टि चाहिँ 1 नम्बर वडा हो। यसले चाहिँ राजापुर बजार जानमा एकदमै ठुलो भूमिका खेल्छ यतापट्टिको रोडले। र यो बिचमा देखेको चाहिँ तटबन्दी बाँधेको छ। यहाँ चाहिँ एउटा पक्की ठुलो पुलको आवश्यकता छ। यो चाहिँ बुढी कुला हो। यो पुल यहाँ नबन्दा यो क्षेत्रको विकास भएकै छैन। तपाईँ एकदमै सुस्त अवस्थामा देख्नुहुन्छ। यो पुल यति बेला दुईवटा गाउँलाई जोड्ने ठुलो पुल भए तापनि तर यसको साइज सानो छ। यहाँबाट ब्याट्री रिक्सा बाहेक अरू रिक्सा चाहिँ जान सक्दैनन्। बाइकहरू चाहिँ हिँडेको देख्न सक्नुहुन्छ। यो पुल यो जुन देख्नुहुन्छ तपाईँले यो भाग चाहिँ रिक्साले कोतारेको गाडी मोटर अट्केको ठाउँ हो। यो एकदमै अप्ठ्यारो स्थितिमा छ यो पुल। हेर्नुहोस्, यो एक दिन यो ठोकियो भने यो भाँचिने अवस्थामा छ। यो पुलको हरेक डन्डीहरू ठोकिएको छ, यहाँ भाँचिसकेको अवस्था छ। हेर्नुहोस्, यो यसरी हेर्न सक्नुहुन्छ। पुल नबन्दा यहाँका स्थानीयहरू गाडी चालक, बाइक, पैदल हरेक किसिमका यात्रुहरू यहाँबाट आवतजावत गर्ने यहाँका स्थानीय वासीहरू यो पुलबाट तर्न बाध्य छन्। हरेक डन्डामा यस्तो चाहिँ यहाँ चाहिँ निशानी लागेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाइरहेको छु। यो पुलको हरेक डन्डीमा, यो डन्डीमा नठोकिएको कुनै ठाउँ छैन, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो अवस्था हुँदा यस्तो जोखिमपूर्ण यात्रा यो ठाउँबाट गर्दा पनि ल हेर्नुहोस्, यहाँ चाहिँ सरियै देखेको छ, यता चाहिँ फुट्नै लागेको अवस्था पनि छ। यस्तो जोखिमपूर्ण अवस्था बाध्यताले यहाँका जनता गाउँलेहरूले चाहिँ यो ठाउँबाट यात्रा गर्नु परेको स्थिति छ। तर राज्यको नजर यो ठाउँमा चाहिँ पुग्न सकेको छैन। कहाँ छन् यो क्षेत्रका जनप्रतिनिधि, कहाँ छन् यो क्षेत्रका मेयर, कहाँ छन् यो क्षेत्रका मन्त्री? उहाँहरूको नजर आज यसै ठाउँमा हुर्किएको खेलेको ठाउँमा छ कि छैन भन्ने पुग्छ। यो बाटो थारू सङ्ग्रहालय 2 नम्बर राजापुर नगरपालिकाकै 2 नम्बर।